भजन सङ्ग्रह 33लाई खोलिसक्नुभयो होला, म पाठ गर्नेछु। हे धर्मीजन हो, परमप्रभुमा रमाऊ, किनकि सिधा चालकाहरूलाई प्रशंसा गर्न सुहाउँछ। वीणा बजाएर परमप्रभुको प्रशंसा गर, दस्तारे वीणा बजाएर उहाँको निम्ति स्तुति गाऊ। उहाँका निम्ति एउटा नयाँ गीत गाऊ, उच्च स्वरमा दक्षतापूर्वक बजाऊ, किनकि परमप्रभुको वचन ठिक छ अनि उहाँका सबै कामहरू सत्यतामा गरिएका हुन्छन्। उहाँले धार्मिकता र न्यायलाई प्रेम गर्नुहुन्छ। पृथ्वी परमप्रभुको भलाइले भरपुर छ। परमप्रभुको वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। उहाँले समुद्रका पानी रास पारेझैँ थुपार्नुहुन्छ। उहाँले गहिरा सागरहरू आफ्ना ढुकुटीहरूमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सबै बासिन्दाहरू उहाँको डरले भयभीत हुन्, किनकि उहाँ बोल्नुभयो र त्यो भइगयो। उहाँले आज्ञा गर्नुभयो, त्यो खडा भयो। परमप्रभुले अन्य जातिहरूको सरसल्लाह रद्द गर्नुहुन्छ। उहाँले जाति जातिहरूका मानिसहरूका युक्तिहरू निष्फल तुल्याउनुहुन्छ। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँको मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छ। धन्य हो त्यो जाति जसका परमेश्वर परमप्रभु हुनुहुन्छ र ती मानिसहरू जसलाई उहाँले आफ्नो निज सम्पत्तिको रूपमा चुन्नुभएको छ। परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ, उहाँले मानिसका सबै सन्तानहरूलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँले पृथ्वीका सबै बासिन्दाहरूमाथि नजर लगाउनुहुन्छ। उहाँले तिनीहरूका हृदय एकै किसिमको पार्नुहुन्छ। उहाँले तिनीहरूका सबै कामहरू विचार्नुहुन्छ। कुनै पनि राजा सेनाको भिडद्वारा बचाइँदैन, शक्तिशाली मानिस ठुलो बलद्वारा छुटाइँदैन। बचाउका निम्ति घोडा व्यर्थको कुरा हो, न त त्यसले आफ्नो ठुलो बलद्वारा कसैलाई बचाउनेछ। हे परमप्रभुको आँखा उहाँको भय मान्नेहरूमाथि रहन्छ र उनीहरूमाथि जसले उहाँको करुणामाथि आशा राख्छन्। उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई र अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई हाम्रो प्राणले परमप्रभुको बाटो हेर्छ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ, किनकि उहाँमा हाम्रो हृदय रमाउनेछ, किनकि हामीले उहाँको पवित्र नाउँमाथि भरोसा राखेका छौँ। हे परमप्रभु, हामीले तपाईँलाई आशा राख्ने अनुसार तपाईँको करुणा हामीमाथि रहोस्। यो खण्डबाट धेरै कुराहरू सिक्न सकिन्छ, तर मैले यो खण्डलाई तीनवटा बुँदामा समेट्ने प्रयास गरेको छु। 1 देखि 3लाई परमेश्वरको प्रशंसा गर्नु सुहाउँदो छ भनेर मैले बनाएको छु भने 4 देखि 19लाई परमप्रभु भरपर्दो र धर्मी हुनुहुन्छ भनेर गरेको छु। अनि 20 देखि 22 चाहिँ परमेश्वरका जनले उहाँमा भरोसा गर्छन्। मैले यो ऊ चाहिँ के अरे यो पटपट गरी जाने छैन, मैले यो तीनवटा बुँदालाई सम्बोधन गर्ने प्रयास गर्नेछु। मैले तीनवटा बुँदामा यो भजन सङ्ग्रह 33लाई प्रस्तुत गर्नेछु तीनवटा बुँदामा। पहिलो, परमप्रभुको प्रशंसा गर्नु सुहाउँदो छ। परमप्रभुको वचन भरोसायोग्य र उहाँको काम धार्मिक भएको हुनाले दाउदले धर्मीजनलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान गरेका हुन्। उहाँमा भरोसा गर्नेहरूलाई यो प्रतिज्ञा गर्नुभएको छ कि उहाँले तिनीहरूलाई दिनुभएको प्रतिज्ञाहरू उहाँको मुक्तिको काम उहाँले पुरा गर्नुहुनेछ भनी त्यसमा उहाँको प्रशंसा गर्न सुहाउँदो छ। त्यसै कारणले दाउदले प्रशंसा गर्न आह्वान गर्छन्।
मानिस जातिलाई उहाँको आराधना गर्न, उहाँको प्रशंसा गर्न, उहाँसँग सङ्गति गर्न र उहाँको महिमा गर्न, उहाँको प्रशंसा गर्न बोलाइएका हुन्। त्यसैले पनि उहाँको प्रशंसा गर्न सुहाउँदो छ। उहाँले हामीलाई गर्नुभएको उद्धारको प्रत्युत्तरमा हामीले गर्न सक्ने भनेकै केवल उहाँको प्रशंसा र आराधना हो। त्यसैले पनि उहाँको प्रशंसा गर्न सुहाउँदो छ। अनि हामीलाई भजन गाउने स्वरहरू, भजनहरू अनि उहाँले नै दिनुहुन्छ। ती भजनहरू गाउँदा, परमेश्वरको आराधना गर्दा सुन्ने मानिसहरूले, देख्ने मानिसहरूले उहाँमा भरोसा राख्नेछन् भन्ने कुरा भजन सङ्ग्रह 40:3 लेखिएको छ। यसरी लेखिएको छ, म पढ्नेछु। अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत, हाम्रा परमेश्वरको स्तुति हाल्नुभएको छ। धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन्। त्यसैले पनि उहाँको प्रशंसा गर्नु सुहाउँदो छ। म प्रकाशको पुस्तक 5:9 पढेर यो पहिलो कुरालाई अन्त्य गर्दैछु। अनि उनीहरूले प्रकाश 5:9, अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो, तपाईँले आफ्नै रगतद्वारा हरेक कुल, भाषाका मानिस र जातिहरूबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुट्याउनु भएको छ। हरेक भाषा, हरेक कुल, हरेक जातिलाई परमेश्वरले हामीलाई किनेर छुट्याउनु भएको छ। त्यसैले पनि उहाँको प्रशंसा गर्नु सुहाउँदो छ। त्यसै गरिकन दोस्रो 4-19 परमप्रभु भरपर्दो र धर्मी हुनुहुन्छ। उहाँका सबै कामहरू भरपर्दा छन् र उहाँ धर्मी र निष्ठावान र अनि पवित्र प्रेमिलो हुनुहुन्छ। परमेश्वरको मुखको वचनले सारा सृष्टि अस्तित्वमा आयो। परमेश्वरले जे उर्दी दिनुहुन्छ त्यही नै हुन्छ। त्यसकारण उहाँ भरपर्दो र धर्मी हुनुहुन्छ। 10-11 पद अनुसार हामी उहाँमा भरोसा गर्ने जातिलाई दुष्टले जति युक्ति निकाले पनि परमेश्वरले असफल पारिदिनुहुन्छ र उहाँमा स्थिर पार्नुहुन्छ। त्यसैले पनि उहाँ भरपर्दो र धर्मी हुनुहुन्छ। व्यवस्था, यो कुरालाई व्यवस्था 7:6 भन्छ, किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नु भएको छ। त्यसैले पनि उहाँ भरपर्दो र धर्मी हुनुहुन्छ। परमप्रभु परमेश्वरलाई बिर्सेर भौतारिरहेको मानिस जातिहरूमध्ये अब्राहमलाई परमेश्वरले अनुग्रह गर्नुभयो। परमेश्वरले बागी भएर गएका मानिसहरूलाई फेरि आफ्नो मानिस बनाई उनीहरूलाई फेरि आफ्नो ठाउँमा आफ्नो आशिष दिएर राख्ने प्रतिज्ञा अब्राहमसँग गर्नुभयो। त्यो प्रतिज्ञा पुरा गर्न करार बाँध्नुभयो। अब्राहमले परमेश्वरले गर्नुभएको प्रतिज्ञामा विश्वास गरे। पहिलो आदमको समयमा परमेश्वरसँग मानिस जातिको तोडिएको सम्बन्ध फेरि अब्राहमको समयमा जोडिएको छ। उत्पत्ति 3 अध्यायदेखि बाइबलको अन्त्यसम्म नै परमेश्वरको विश्वास योग्यता प्रकट गरिएको हामी देख्छौँ। हिब्रू 10:30 पढेर फेरि यो दोस्रो कुरालाई पनि म अन्त्य गर्न चाहन्छु। आओ हाम्रो विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले पनि परमप्रभु परमेश्वर भरपर्दो र धर्मी हुनुहुन्छ। त्यसै गरी म तेस्रो बुँदामा आइपुगेँ। कति छिटो। परमेश्वरका जनले उहाँमा भरोसा गर्छन्। परमेश्वरका जनले उहाँमा आफ्नो विश्वास तीन किसिमले भरोसा गर्छन् परमेश्वरमा। पहिलो, उनीहरूले उनीहरूका सहायता र रक्षाको रूपमा छुटकाराको निम्ति छुटकाराको आशा लिएर भरोसा गर्ने गर्छन्। यो कुरा भजन सङ्ग्रह 46:1 छ, म पढ्नेछु। परमेश्वर हाम्रा शरण स्थान र बल, सङ्कष्टमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। त्यसैले पनि उहाँ सहायताका लागि भरोसा गर्छन् उहाँमा। दोस्रो चाहिँ उहाँमा नै हर्षित हुन्छन्, उहाँमा नै सम्पूर्ण रूपले तन मनले भरोसा गर्छन्। अनि यो तेस्रो चाहिँ उनीहरूमा उहाँको अचुक कृपा, अचुक प्रेम अटुट रहोस् भनी उनीहरू प्रार्थना गर्छन्। यसकारण उहाँले बनाउनु भएको मुक्तिको कार्यक्रम उहाँले पुरा गर्नुहुनेछ भनी उनीहरू विश्वस्त छन्। त्यसैले पनि उहाँमा भरोसा गर्छन्। बाइबलको म एउटा खण्डलाई पढेर म अन्त गर्न चाहन्छु। एफिसी 2:8लाई पढेर म अन्त गर्न चाहन्छु। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो। हामी आफै केही पनि गर्न सक्दैनौँ। केवल ख्रीष्ट येशूको कामद्वारा हाम्रो मुक्तिको काम पुरा भएको छ। त्यसैले पनि परमेश्वरको जन तपाईँ र मैले उहाँमा भरोसा गर्छौँ। उहाँ भरोसा गर्ने योग्यको हुनुहुन्छ। धन्यवाद।